Dinner ready?
Ready छु। आइसु आइसु सबै रेडी छ।
खास केही स्पेसल त केही छैन होला होइन, एभ्री डे जस्तै त हो नि होइन, तर त्यही पनि न्यु इयर हो नेपाली।
आज न्यु इयर हो, इभ होइन र आज?
ए आज new year eve, new year day tomorrow, आज न्यु इयर इभ।
त्यही त।
अब नयाँ वर्षलाई स्वागत गर्नु पऱ्यो, नेपाली नयाँ वर्ष होइन।
तर त्यस्तो स्पेसल केही पनि छैन यहाँ, भेजिटेरियन र एउटा अलिकति चिकन छ, स्मोक चिकन।
यहाँनिर अलिकति मासु र के स्मोक चिकन जस्तो छ। के हो भेजिटेबल्सहरू सब सादा सादा यो।
भेजिटेबल सबै काउली, केराउ, गाजर, यो सिमी, यो साग, यो अचार, करेला, बन्दा,
ओके, करेला यो के नि
त्यो दहीबडा मैले बनाएको
ओहो एक्सपेरिमेन्टहरू यहाँ।
हो,
Oh my God.
First time बनाएको। अनि यो दाल, सिम्पल खाना।
ओके, पकाइ त एकदमै सादै छ होइन, त्यसमा मात्रै के पनि हाले हुँदैन।
हजुर।
अब यो कोरोना भाइरसको बिचमा नेपाली न्यु इयर, अनि के छ त मनस्थिति कोरोना भाइरसले के गरिरहेछ
मनस्थिति सबै बिगारिरहेको छ होइन।
हो र? किन
अब त्यस्तो रोग आएको छ, मान्छेलाई डर छ, अब त्यसको केही पनि औषधिहरू छैन, त्यो भइहाल्छ नि एक प्रकारको डर र कहिले यसको भ्याक्सिन या केही क्योर निस्किन्छ भन्ने मान्छेलाई त्यो एक्सपेक्टेसन मात्रै छ अहिले।
मलाई सबभन्दा चाहिँ के छ भने, मैले भर्खर एउटा न्युज हेरेको थिएँ कि, अनि त्यहाँ के भनेको थियो भने इटलीमा यतिका मान्छे मरे, चाइनामा स्टार्ट भयो त्यतिका मान्छे मऱ्यो, अहिले न्युयोर्क अमेरिकामा त्यस्तो भइरहेछ होइन। त्यो विकसित राष्ट्रहरूले पनि आफ्नो स्थितिलाई त्यति सम्हाल्न सकिरहेको छैन। अब योभन्दा खराब के हुनसक्छ भनेर भन्थ्यो कि।
त्यही त।
अनि तर मलाई के लाग्यो भने त्योभन्दा पनि खराब के हुन्छ भने, जस्तो यो प्रान्त अहिलेसम्म युरोप, अमेरिका, चाइना जतिको असर परेको छैन नि त्यतिको होइन।
हो।
हामी अलिकति सतर्क छौँ, के केसेसहरू यहाँ देखियो इन्डियामा या बङ्गलादेशमा या पाकिस्तानमा या अफ्रिकाका केही मुलुकहरूमा। अब त्यहाँ पनि इटलीको जस्तो अमेरिकाको जस्तो महामारी भइदियो भने चाहिँ नि,
त्यही त, गाह्रो हुन्छ होइन।
त्यो भइदियो भने चाहिँ नि अहिलेको भन्दा वर्स चाहिँ नि त्यसले हुनसक्छ। त्यसपछि त उनीहरूले त अब पैसा खर्च गरेर केही गरेर यो परिस्थितिबाट उम्केला, हामीलाई त धेरै समय लाग्छ त्यस्तो भइदियो भने होइन।
अब कहाँ कहाँ त अब हस्पिटलहरू पनि छैन धेरै, अब त्यही त।
हस्पिटल छैन, उपचार छैन, त्यसमा लागि पैसा छैन। हामी मात्रै होइन, जति पनि अब यो प्रान्तमा छ देशहरू होइन, फेरि यहाँको चाहिँ जनसङ्ख्याको घनत्व असाध्यै चाप पनि ठुलो छ होइन, त्यसले गर्दाखेरि एकदमै आइसोलेसनमा रहन पनि गाह्रो छ।
हो।
अनि यसपछि अब उतातिरको सबै अरू सुध्रिसकेपछि फेरि हामी अलिकति पश्चातापमा पर्छौँ होइन, हामीलाई उतातिर ट्राभल गर्न गाह्रो हुन्छ।
हो, त्यही त।
हामी ट्राभल गर्ने भन्ने बित्तिकै उनीहरूले अनेक सतर्कता अप्नाउला होइन, 6 महिना 1 वर्ष अगाडिको चाहिँ सबै टाइम टाइमको चाहिँ नि हेल्थ रिपोर्ट चाहिएला होइन, पासपोर्ट मतलब भिजा अप्लाई गर्नुभन्दा अगाडि तपाईँको चाहिँ नि 6 महिना 8-1 वर्षसम्मको चाहिँ नि हेल्थ रिपोर्ट के छ त्यो पनि पिरियोडिकली खोज्ला हामी ट्राभल गर्दै, एन्ड त्यो चाहिँ नि अलिक वर्स्ट हुनसक्छ।
त्यो हुनसक्छ, त्यही त। हुनसक्छ, त्यही त, हुनसक्छ। हेरौँ, त्यही त, अब के हुन्छ।
र छोडिदिउँ अब यो न्यु इयर होइन। अब हामी त्यति अल्कोहल त पिउँदैनौँ कहिले पनि, म अब हार्ड ड्रिङ्क्स त्यो पनि पिउँदैन होइन, hard drinks
हजुर, देखिसकेको छ तैँले?
whisky wine, whisky vodka gin हामी पिउँदैन, कहिले कहिले रेड वाइन चाहिँ एउटा पिउँछौँ, तर रेड वाइन पनि आजकल त एकदमै कम पिउँछ हामी होइन।
रेड वाइन। हो, यो त कति धेरै पछि खुल्यो होइन अहिले?
धेरै हामीसँग अब अलिअलि कलेक्सन त छ, तर हामी त्यति चाहिँ नि पिउँदैन आजकल। तिमीले लास्ट टाइम कहिले पियो?
म सम्झिन्न, भनेपछि धेरै अगाडि जस्तो लाग्यो।
मैले लास्ट टाइम राम्रोसँग पिएको भनेको थियो अस्ति अमेरिका गएँ नि, नापा भ्याली गएँ, हाम्रो छिरिङ शेर्पाजी र उहाँको साथीहरूसँग चाहिँ नि 2-3 दिन चाहिँ नि म एभ्री डे जस्तो
ए हजुर, अमेरिका जाँदाखेरि मैले एक्लै खाएको थिएँ घरमा।
हो र।
हो, साँच्चै हो, त्यति बेला।
ओके, उस्तै उस्तै टाइम भएछ त होइन। अब कति भयो त्यो, 4 महिना त भइसक्यो, 4 महिनासम्म मैले पिएकै छैन।
त्यही त।
तर यही हो, let's occasion अलिकति पिउँ ल महादेव।
हुन्छ, सरी।
ल here we go. हामी धेरै त पिउँदैनौँ होइन, अलिअलि न्यु इयर हो। अब अरू बेला पनि न्यु इयरमै हामी एकदमै त्यस्तो भिडभाड पार्टीहरू त गर्दै त्यति जाँदैनौँ हामीहरू होइन, अलिकति आइस मतलब
अहिलेसम्म त हामी प्रायः जस्तो कुनै पनि ओकेजनमा चाहिँ गएर सेलिब्रेट गर्दैनौँ होइन, बाहिर गएर चाहिँ। अब भित्रै अब
प्राइभेटली बाहिर गयो भने पनि प्राइभेटली जान्छौँ अफिसमा,
तर पनि त्यस्तो जानै पर्छ भन्ने छैन नि हामीलाई।
तर त्यस्तो क्राउडेड ठाउँमा जाँदैन।
क्राउडेडमा भन्नु खोजेको मैले त्यही नै।
ल, म्युजिक बजाउँ थोडा, मेरो फेभरेट।
हुन्छ, कुन हो हजुरको फेभरेट? कुन हो?
सुन्नु न पहिला।
यो बोतल उता राख्नु कि यहीँ होस्?
कहाँ? ठिक छ, त्यता उतापट्टि राखेर।
ओहो, आज
बाहिर खायो
आज छैन गाउनु।
गाउँदैन। के माया गर्थ्यौ तिमीले साइली, म जस्तो जाबाको।
Cheers.
ब्युटिफुल छैन यो?
हजुरलाई यसको भर्जन चाहिँ मनपर्छ होइन हिमांशुको?
होइन, ओरिजिनल पनि मनपर्छ, तर उनीहरू एकदम बिन्दासले गाइरहेछ, रमाइलो लाग्छ।
डान्स गर्सिन्छ क्या हजुर। होसमा आइन्छ।
फेभरेट।
थाहा छ मलाई।
लाग्दछ साइली सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
फेरि हजुर मलाई थोरै हालिदिइसक्यो कि के हो?
पुरा बोतलै पिइसकेको
आया, के डान्स
के भातै खायो ती हुन् त गावाको।
के
खायो ती हुन् त गावाको। के माया गर्थ्यौ तिमीले साइली, म जस्तो जावाको। माया गर्थ्यौ तिमीले साइली, म जस्तो जावाको। माया नगरे पनि वाइन त
पिइरहेको छु मैले, एकदम चाँडो पिए जस्तो लाग्यो कि के हो?
त्यो पुरानो बानी हो। के हो
स्मोक चिकन
यो? वाइन खाउँ त्यसपछि खाना खाउँला नि।
त्यही राखिदिन्छु हजुर।
त मैले गाएको होइन, सम्झाइदिएको। यो गीत मैले गाएको होइन, सम्झाइदिएको।
बाफ्रे, आज हल्का के भयो?
अब शुभकामना दिउँ न त होइन, हामी उहाँहरूलाई धेरै बोर पनि नगरौँ।
त्यो पनि
अहिले नयाँ वर्षको शुभकामना छ र कोरोना भाइरसको महामारीको बिचमा हामी सम्पूर्ण नेपालीहरू जहाँ भए तापनि हामीहरूले आफ्नो नेपाली नयाँ वर्ष केही न केही रूपमा मनाइरहेका छौँ। यसपालिको न्यु इयरमा यहाँहरू सबैलाई असाध्यै सुरक्षित रहनुहोस्। म खालि तिनटै कुरा मात्रै यहाँहरूलाई भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस्। किनकि स्वस्थ भइसकेपछि समृद्धि पनि आउन सक्छ होइन, अनि शान्ति पनि हामी खोजौँला। पहिला स्वस्थ हुनु पर्यो होइन। ल चेयर्स सबैलाई, नयाँ वर्षको मङ्गलमय शुभकामना।
Happy new year. Cheers. Happy new year सबैलाई है।
ल चेयर्स।
चेयर्स।
पल्लोपट्टि आँखाजी वृन्दावन। नाच्दैन?
नाच्ने? म त कहिले डान्स गर्दिनँ।
त्यो पल्लोपट्टि अगाची वृन्दावन।
डान्स गर्छु त हजुर, म कृष्णजी कृष्ण
भएर साउथ्यो होला निष्ठुरी तिम्रो मन,
त्यस्तो निष्ठुरी पनि छैन।
पहाड भएर साउथ्यो होला निष्ठुरी तिम्रो। ल है बाबा, ह्याप्पी न्यु इयर सबैलाई।